Acting Star, powered by Nepwork, your freelance hub. Connect, work, earn. Banking partner, Sanima Bank. Airlines partner, Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal, Movira Entertainment. Paicho, बसे पनि सहर, गाउँकै खाने रहर।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Greenery partner, Gamala Ghar. Online partner, ohopost.com. Academy partner, Actors Hub Academy. Digital partner, OSR Realty. Voting partner, OSR Connect. International voting partner, Cinema Ghar. Broadcasting partner, AP1 HDTV. A presentation of Mahak Media Network.
Hello and नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ to Acting Stars, which is telecast in AP1 Television and OSR Reality. तपाईँहरू सबैजनालाई थाहा नै छ, हाम्रो एक्टिङ स्टारमा चाहिँ हाम्रो एक्टिङ स्टारहरू 7 जना मात्र बाँकी हुनुहुन्छ र आज चाहिँ एलिमिनेसन राउन्ड हुनेछ, जहाँ चाहिँ दुईजना आउट भएर टप फाइभ पाउनेछौँ र टप फाइभको लागि चाहिँ एकदमै नै कडा मेहनत भइरहेको छ हाम्रो सबैजना कन्टेस्टेन्ट्सहरूबाट। र तपाईँहरू सबैजनालाई चाहिँ भन्न चाहन्छौँ, प्लिज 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 उहाँहरूलाई चाहिँ भोट गर्नुहोला भनेर। सो यही भन्दै अब हाम्रो जजेसलाई पनि स्वागत गर्न चाहन्छौँ। म एक्लै नै छु आज र एक्लै भएको कारणले गर्दाखेरि यति आनन्द फिल भइरहेको छ कि हुँदैन। यता यो साइडको कान त झन्डै के मेरो त ब्लकै हुन आँटेको थियो। हाम्रो रिचा म्यामलाई हामी स्वागत गर्न चाहन्छौँ। के छ हजुरको हालखबर?
आज एक्स्ट्रा ग्लो देखिरहेको छु मैले सुजाताको फेसमा, किनभने चाहेर पनि सम्पूर्ण अटेन्सन अनुप सरले तिमीलाई नै दिन पर्यो।
अब उहाँको हेयरस्टाइल हेर्नुहोस् न, अनुप सरको हेयरस्टाइल हेर्नुहोस् न, उहाँले किन चाहिँ चेन्ज गर्नुभएको त? अलिकति यङ देख्नको लागि, अलिकति लुक्सहरू चेन्ज गर्न कसको लागि गर्नुभएको त? अफकोर्स रिजलको लागि त होइन होला पक्कै पनि।
र अर्को कुरा चाहिँ सर्क्याजमको कुरा आयो। Sarcasm queen herself is right here. हामी एकदम धेरै फलो गर्छौँ तपाईँलाई सामाजिक सञ्जालतिर पनि। Hats off to you for all the voices that you raise and to all the other Gen Zs who are really doing a great job.
Thank you, thank you ma'am. So धेरैजनाले चाहिँ सर्क्याजम नबुझेको कारणले गर्दाखेरि चाहिँ गाली पनि खान्छन्, होइन?
ठिक छ, ढुङ्गे युगमा तिमी र म जाने, दुईटा ढुङ्गा यसरी यसरी गरेर आगो बाल्ने।
आगो बाल्ने।
होइन?
सो अनुप सर, के छ तपाईँको हालखबर?
ठिक छ। मलाई सृजल र तपाईँलाई त्यो मञ्चमा देख्दाखेरि एउटै सिक्काको दुईवटा पाता जस्तो लाग्छ क्या, दुईवटा पाटा, होइन? आज सृजललाई निश्चय पनि मतलब मिस गरिरहेको छु। भलै एक हिसाबले चाहिँ सृजलले जहिले पनि बिचमा बसेर साटार हानिरहेको हुन्थ्यो, सुजिता मसँग एकदम नजिक छ भनेर, होइन? तर होइन, मेरो दुइटै प्रिय हुन् र मलाई आज मिस गर्दाखेरि कस्तो कस्तो लागिरहेछ। देख्न पाउँथेँ।
होइन, ठिकै छ, त्यसरी मिलाउनु पर्दैन सर। दिया म्यामले ग्रिन सिग्नल दिनु भइसक्यो कि त्यसरी मिलाउनु पर्दैन, it's okay.
होइन, त्यसको लागि त्यसरी भन्ने पनि होइन मैले। तपाईँ त मेरो सधैँ छेउमै हुनुहुन्छ त।
ल, thank you, यही सुन्न चाहेको थिएँ। सो जजेसलाई हामीले स्वागत गरिसकेका छौँ।
म त पुरानो जमानाको मान्छे, नयाँ कुराहरूसँग त्यति अभ्यस्त पनि छैन, होइन? अनुप सर र तपाईँ जब संवादमा हुनुहुन्छ नि, मलाई सङ्गम फिल्ममा राजेन्द्र कुमार र वैजयन्तीमालाले डायलग बोले जस्तो लाग्छ।
जस, thank you.
आज त फेरि देखा पनि एकदम रेट्रो छ।
है, अझ यस्तोवाला हेयरस्टाइल बनाउनु लागेको थियो, तर ठिकै छ।
असाध्यै। यसो गरेर बोल्नुहोस् न।
सो अब आजको हाम्रो कार्यक्रम हामी अब स्टार्ट गर्न लागिरहेका छौँ र तपाईँहरू सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ। सो हाम्रो स्पोन्सर्सहरूलाई पनि thank you very much भन्न चाहन्छौँ। This Acting Star is powered by Nepwork र यसै गरी चाहिँ हाम्रो स्पोन्सर्सहरू हुनुहुन्छ सानिमा bank, Yeti Airlines, Yeti Carpet, Nepal Telecom and Gamala Ghar. र आजको हाम्रो एपिसोड हामी स्टार्ट गर्न लागिरहेका छौँ विथ our first act र हाम्रो जजेसहरूले नै आजको सिचुएसन्सहरू दिनुभएको छ र जजेससँग पनि थोरै कुराकानी गर्न चाहन्छु। यो सिचुएसन्सहरू चाहिँ जुन चाहिँ तपाईँहरूले दिनुभएको छ आज हाम्रो एक्टिङ स्टारको हाम्रो स्टार्सहरूलाई। सो निर सरबाट स्टार्ट गर्न चाहेँ मैले। सो यो टपिक चाहिँ किन चुज गर्नुभएको तपाईँहरूले?
यसको लागि हामीले अब नाट्य जगतका महारथी, प्राय सबै प्रतिभाशाली व्यक्तिहरूको गुरुको भूमिका निर्वाह गरिसक्नुभएको श्रद्धेय अनुप बरालजीलाई आग्रह गरेका थियौँ कि केही अत्यन्त समसामयिक र आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने यथेष्ट अवसरहरू युक्त प्लट्सहरू चाहिँ सिर्जना गरौँ र त्यो हाम्रा अब सेमिफाइनलिस्ट यो 7 जना प्रतिस्पर्धीहरूलाई दिउँ र उहाँहरूको प्रतिभालाई त्यो दृष्टिकोणबाट नापन गरौँ भनेर सल्लाह भए अनुसार उहाँलाई रिक्वेस्ट गरेको। असाध्यै राम्रो झन्डै झन्डै 9वटा डिफ्रेन्ट प्लट्सहरू चाहिँ उहाँले वर्कआउट गरेर उहाँहरूलाई उपलब्ध गराउनु भएको थियो कन्टेस्टेन्टहरूलाई, होइन। त्यसमध्ये छनौट गर्ने जिम्मा चाहिँ उहाँहरूकै माथि छोडिएको थियो। त्यसमध्ये धेरैजनाले करप्सनको विधालाई चाहिँ छानिएको देखियो। त्यसले वर्तमान समयको मनोविज्ञानलाई बुझ्न पनि मद्दत पुर्यायो र त्यसरी व्याप्त मनोविज्ञानलाई एउटा कलाकारले कसरी अभिव्यक्त गर्दो रहेछ भनेर हेर्ने मौका पनि जुरायो। एक्टिङ स्टारको जर्नीमा एकदमै महत्त्वपूर्ण बिन्दुमा आएर हामी उभिएका छौँ र आजको एपिसोड्सहरू हेर्नका लागि त हामी अत्यन्त आतुर छौँ। त्यो प्लट्सहरू जसरी अनुप सरले डेभलप गर्नुभएको थियो, धेरै विचार गरेर उहाँले डेभलप गर्नुभएको छ। अनइम्प्लोइमेन्टको विषयमा, करप्सनको विषयमा, माइग्रेसनको विषयमा, करियरलाई अपलिफ्ट गर्नका लागि चिन्तित रहेका युवाहरूको मनस्थितिका बारेमा थरी थरीका चाहिँ कोणबाट अत्यन्त समसामयिक ठहरिने खालका कन्टेम्पोररी इस्युजहरूमा उहाँले त्यसलाई संरचना गर्नुभएको छ। हेरौँ त्यसलाई हाम्रा प्रतिभाशाली कलाकारहरूले कसरी अभिव्यक्त गर्नुहुन्छ।
ओके, सो अब चाहिँ हामी हाम्रो फर्स्ट एक्टतिर जान चाहन्छौँ र अब हाम्रो निर सरले भन्नुभएको जस्तै कति धेरै इस्युजहरू छ जुन चाहिँ इस्युजहरू चाहिँ हामीले सामाजिक सञ्जालबाट पनि उठाइरहेका थियौँ। सो यही भन्दै हाम्रो फर्स्ट एक्टतिर जाउँ and let me welcome our first actor on stage, and he is none other than Ramik Singh Thakuri.
Sir नमस्कार। नमस्ते सर। सर दुई ट्रक छ सर। हजुर, एक ट्रक खसी, एक ट्रक बोका। हजुर, पेपर छ सर। सर पेपर हजुर है, यो हजुरको स्वास्थ्य परीक्षण पत्र, अनि यो क्वारेन्टाइनको भइहाल्यो, अनि यो चाहिँ उत्पादन सर। हजुर छ छ सर। हजुर यो परिचय पत्र सर, यो चाहिँ खरिद बिल सर, खरिद। हजुर हजुर हजुर। नक्कली कहाँ सर, अहिले हो र सर, 7 वर्ष भइसक्यो काम गरेको सर। नक्कली त्यस्तो होइन सर, सबै लिगली छ हामीहरू। हजुर, अब सक्कली प्रमाणपत्र यहीँ छ सर। अब यो हजुरको यही आधिकारिक व्यक्तिको सिग्नेचर, अधिकृतको सिग्नेचरै छ होइन, अब सरकारी छाप छ सर, लिगल छ सर सबै। कहाँ सर एकचोटि मात्रै गर्ने होइन नि सर, हामीले गरिरहनु पऱ्यो। हजुर होइन सर, कहाँ अब हजुरहरूलाई त्यस्तो झुटो त म कहाँ बोल्छु त सर। हजुर होइन, बिरामी छैन सर, गएर चेक गर्नुहोस् न। कहाँ अब बिरामी त ल्याउने कुरो नै भएन नि सर होइन, उता पनि चेक हुन्छ होइन। अब त्यही पनि हजुरको यो क्वारेन्टाइन पेपर, यो स्वास्थ्य परीक्षण पेपर गरेर ल्यायो सर, त्यस्तो त गर्दिनँ सर म। अब ल्याउँदै ल्याउँदै अब बिरामी भयो भने छुट्टै कुरा हो सर होइन, तर म त्यस्तो गर्दिनँ सर, त्यस्तो गर्दिनँ। चेक गर्नुहोस् न, ट्रक बाहिरै छ सर, चेक गर्नुहोस्। हजुर किन मिल्दैन सर, सबै पेपर त सबै रेडी गरेको छु सर मैले। मलाई हतार पनि छ सर, फोन पनि आएको आइछ सर। हजुर सर, एकैछिन है सर। हजुर हेलो, होइन एकचोटि फोन काटेपछि त बुझ न। ल ज्वरो आयो, अनि ज्वरो आएको मान्छे किन अफिस गएको त के तिमी? सर म आइहालेँ। अनि किन मैले तिमीलाई बारम्बार भनेको होइन भनेको, यो बेला जागिर नगर, अब जागिर छोडिदेऊ भनेर तिमी मान्दैनौ। के अरे यसो गर न, नानी कहाँ छ? नानी नानीलाई कल गर, नानीलाई कल गरेर चेक गर्न जाउँ न तिमीहरू दुईजना है। म यो सानो काममा अल्झेको छु। ल ल ल सर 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 अब कि नपुग्ने के हो र, सिधा कुरा गर्नु सर, क्लियर कुरा गर्नुहोस्। दाना बिहानै खुवाएर ल्याएको हो सर, दाना त, दाना पानी घाँस सबै दाना सबै खुवाएर ल्याएछ। मान्छेले खाने, म पनि खाएरै आएको हो सर। मान्छेले खाने दाना किन सर? पैसा नभए केही हुँदैन सर। हजुरको पूर्वबाट अस्ति मैले 3 ट्रक यही पेपर देखाएर लिएर आएको सर, सबै प्रोसिडियर सबै यही हो सर। त्यहाँ त पैसा मागेन सर, मैले पैसा दिएन सर, त्यहाँ त यही पेपर देखेर उनीहरूले आरामले चाहिँ पठाइदिए सर। यहाँ चाहिँ किन सर यस्तो? सर हेर्नुहोस् न सर, म व्यापारी भए तापनि सर म यो कामबाट सर कदापि म यस्तो गर्दिनँ सर, मबाट हुँदा नि हुँदैन सर, म गर्दा नि गर्दिनँ सर। लिगल छ सर, सबै लिगल छ, हेर्नुहोस् न के नपुग के छ र सर, मबाट त्यस्तो हुँदैन। एकैछिन सर। हेलो,
दिदीलाई त साह्रै गाह्रो भएर हस्पिटल लिएर आएको छौँ। ज्वरो धेरै आएको भएर आमा र बच्चा दुवैको ज्यान खतरा छ भन्नुभएको छ। डाक्टरले तुरुन्तै अपरेसन गर्नुपर्छ भनेको छ।
तुरुन्तै अपरेसन गर्नुपर्छ भन्नुभएको छ?
भेनाजु, बच्चालाई अक्सिजन पुगेको छैन अरे, जति सक्दो चाँडो अपरेसन गर्नुपर्छ भनेको छ। गार्जेनको सिग्नेचर चाहिन्छ भनेर खोजिराख्नु भएको थियो। हजुर कतिखेर आउनुहुन्छ?
नानी सुन त, के अरे बुबा हुनुहुन्छ त्यहाँ? बुबालाई चाहिँ त्यो पेपरमा साइन गर्न लगाऊ, केही पनि हुँदैन, नआत्तिऊ ल, दिदीलाई केही पनि हुँदैन, नआत्तिऊ, म यो काम सकेर आइहाल्छु ल है ल। सर सर दसैँको मुख छ सर, यस्तो यो काममा नअल्झाइदिनु सर, सबै ठिकै छ त सर। म परिवार भएको मान्छे सर, यो ट्रकका ट्रक देखे पनि के गर्ने सर, सबै ऋणै गरेर लिएर आएको हो सर। हजुरहरूलाई थाहा छ त बजारमा मन्दी चलिरहेछ, अब अलिअलि होला कि भनेर मैले हजुरहरूलाई यो गरिरहेको छु सर। अब सक्दिनँ, अलिअलि अलिअलि हुने पैसा नि मैले हजुरहरूलाई दिएँ भने सर मेरो परिवारलाई के हेर्ने सर मैले यो दसैँको मुखमा? नगरिदिनुहोस्। जफत गर्नुहुन्छ? के को आधारमा जफत गर्नुहुन्छ तपाईँ? सर सर यो पेपरहरू सबै सबै लिगली नै लिएर आएको छु सर मैले। एक त हस्पिटलमा मेरो श्रीमती बिरामी भएर लगिरहेको छ सर, फोन आएको देख्नुभयो नि तपाईँले सर, प्लिज सर। एक त त्यसै पापको भारी बोकिरहेको छु सर मैले, त्यो खसी बोका नकाटे पनि काटेछ र त गरिरहेको छु सर। प्लिज सर मबाट यो नगरिदिनुहोस् सर, म यो गर्न सक्दिनँ। आज मैले यो गरेँ भने सर मैले मेरो बच्चाको अगाडि के आधारले मुख देखाउने सर? प्लिज। एभरेज 60 केजीको मैले भन्सार कसरी तिर्छु के सर, कसरी तिर्छु म? जुत्ता लिएर आएको हो सर मैले, त्यो ट्रकमा हेर्नुहोस्, त्यो ट्रकमा खसी बोका लिएर आएको हो सर मैले। 42 इन्चको 42 नम्बरको 36 नम्बरको जुत्ता हो सर, सबै एउटै हुन्छ, निकालेर हेर्नुहोस् न, जोख्नुहोस्। 60 केजीको भन्सार मैले कसरी तिर्न सक्छु? अरे खसीको बोकाको सक्दिनँ सर म तिर्न। लुटेर लिएर आएको हो सर मैले, कि चोरेर लिएर आएको छु? खन खन पैसा तिरेर लिएर आएको छु सर मैले। के भयो भाइ, मान्छे बोली चाहिँ हल्ला हुँदैन, तिमी आफ्नो काम गर न। म यो तिर्न सक्दिनँ सर, मबाट यो काम हुँदैन सर। तपाईँ किन जाने हुने? मेरो फोन उठाउँ कि नउठाउँ त तपाईँलाई के को मतलब हो? कुरा गर्नु कि तपाईँ नि मिल्नु भएको छ, सेटिङ छ होला नि त, बेलुका आउला नि त। जाने भएर बोलाउनु के भनिरहनु भएको छ थाहा छ तपाईँलाई? घुस माग्दै हुनुहुन्छ, घुस। ठिक छ, ठिक छ, मैले गलत गरेको भए, मेरो प्रोसिडर नमिलेको भए ठिक छ, दुःख दिनुहोस् न मलाई। के मिलेको छैन? यो क्वारेन्टाइन मिलाएको छैन कि स्वास्थ्य परीक्षण मिलाएको छैन, उत्पादन मिलाएको, खरिद पत्र समेत दिएको छु सर मैले तपाईँहरूलाई।
तपाईँहरू सेवा दिन बस्नु भयो होइन कि लुट्न बस्नु भएको तपाईँहरू? अलिअलि पैसा होला कि भनेर काम गऱ्यो, पैसा चाहिँ सबै यता बाँड्नुपर्छ। यस्तैले गरेर देश खोक्रो भएको। हाम्रो परिवार हुँदैन, उनीहरूकै परिवार हुन्छ। गर्नुहोस्, म चाहिँ पैसा म दिन सक्दिनँ सर।
बेनाजु, बेनाजु, बेनाजु।
सुन्नु न, हजुरलाई हाम्रो छोरा भइदियोस् जस्तो हुन्छ कि छोरी?
मलाई त छोरी भइदिएस् जस्तो हुन्छ। अनि तिमीलाई?
छोरा। अनि एउटा कुरा भन्छु, मान्नुहुन्छ?
के कुरा?
अब यसरी अर्काको ज्यान बेचेर कहिलेसम्म भोग्नु हामीलाई? अबदेखि यो काम छोडिदिनुहोस् है।
हुन्छ, योपालिको दसैँ अन्तिम पटक गर्दैछु।
साँच्चै? मेरो पेटमा हात राखेर भन्नुहोस् त।
हाम्रो बच्चाको कसम।
सो जजेस, हाम्रो रमिकको यो एक्ट कस्तो लाग्यो त तपाईँहरूलाई? सो निर सरबाट स्टार्ट गर्न चाहन्छु। निर सर।
तपाईँले जे आजभन्दा पहिला गर्नुभएको थिएन नि, त्यसलाई पनि आज गर्नुभयो। अहिलेसम्म गर्दै आएको कुरामा जहाँ जहाँ अपुरो जस्तो अनुभूति भइरहेको थियो, त्यसले पूर्ण रूप लिँदै गएको जस्तो देखियो। अभिनयका यी पाटाहरू पनि आउनु जरुरी थियो। तपाईँले राम्रो अभिनय गर्नुभयो रमिकजी। सेमिफाइनलसम्मको तपाईँको यात्राका लागि तपाईँलाई हार्दिक बधाई छ, शुभकामना छ। यसभन्दा पनि माथि उक्लन सक्नुहोस्। All the best.
Richa ma'am.
मलाई थाहा छैन Acting Star as a platform आफैमा यो सिजन कतिको सक्सेसफुल भयो भएन, हामी पुग्नुपर्ने अडियन्ससम्म पुग्यौँ वा पुगेनौँ भनेर त्यो बारेमा हामी छलफल गर्दै गरौँला, एनालिसिस गर्दै गरौँला। तर हामीले जुन इन्टेन्सनले यो सो सुरु गरेका थियौँ, I think त्यो इन्टेन्सन चाहिँ आज पुरा भएको छ। यति धेरै ग्रोथ अडिसनदेखि यहाँसम्म चाहिँ यो बिरलै देख्न पाइने चिज हो। तपाईँको आजको एक्टमा एकदमै डेप्थ त थियो नै, तर सबैभन्दा ठुलो कुरा तपाईँले गरिरहेको हरेक चिज, हरेक शब्द, बोलिरहनुभएका हरेक शब्द, भन्नुभएका हरेक स्टेटमेन्ट र त्यहाँ रहनुभएका सम्पूर्ण अरू सपोर्टिङ इन्भिजिबल कलाकारहरूलाई तपाईँले यसरी बिलिभ गर्नुभयो कि म बिलिभ गर्न बाध्य भएँ। त्यो इमोसन्समा आएका sense of urgency, frustration, guilt, innocence सबै कुरा फिल गरेँ मैले। एकदम धेरै बधाई छ रमिक। अब थाहा छैन फाइनल्समा को को पुग्नुहुनेछ टप 5, तर तपाईँले एक्टिङ स्टार, तपाईँका मेन्टर्स र यो प्लेटफर्मलाई चाहिँ धेरै धन्यवाद दिएर जानुहोला। तपाईँलाई साँच्चीकै सेप गरेको छ यो प्लेटफर्मले। Thank you.
Anup sir.
कहिलेकाहीँ कम प्रतिभाशाली मान्छेहरू प्रतिभाशाली मान्छेहरूभन्दा बढ्ता राम्रो काम गरेर अगाडि बढिदिन्छन्। एउटै चिजले फरक पार्छ, त्यो भने उसको मेहनत। रमिकको मेहनत देख्दा मलाई स्याल्युट गर्नु मन लाग्छ साँच्चै। ब्युटिफुल। तपाईँको जर्नी जुन स्तरबाट सुरु भएको थियो, अहिलेसम्म आउँदाखेरि तपाईँले त्यो गहिराई नाप्ने जुन कोसिस गर्नुभएको छ, त्यो बिरलै मान्छेहरूले गर्छन् यति छोटो समयमा। यसले तपाईँलाई आउने दिनहरूमा चाहिँ एउटा एकदमै राम्रो एक्टरको रूपमा स्थापित गर्नेछ भन्ने हामी सबैको विश्वास छ र तपाईँ अगाडि बढ्नुहोस्, अझै पनि छ खुड्किला बाँकी नै छ। हामी तपाईँलाई बेस्ट फाइभमा अवश्य देख्न चाहन्छौँ। एकदमै धेरै शुभकामना छ। तपाईँले गरेको हरेक कुराहरू अब दोहोऱ्याउन चाहन्न, रिचाजीले भन्नुभयो, निर सरले भनिसक्नु भएको छ, मनैदेखि है उहाँहरूले पनि भनिसक्नुभयो, फेरि दोहोऱ्याएर भन्छु, हामी तिनैजनाको तर्फबाट धेरै धेरै शुभकामना छ तपाईँलाई।
Thank you so much sir.
गभर्मेन्ट अफिसेसहरूमा जाँदाखेरिको फ्रस्ट्रेसन धेरैजनाले झेल्नु पनि भएको छ होला, भोग्नु पनि भएको छ र त्यहाँबाट निस्किसकेपछि कतिजनाले स्टेटसमा पनि लेख्नु भएको छ होला। र त्यही इमोसन्स, फ्रस्ट्रेसन्स र आफ्नो पर्सनल लाइफको जुन चाहिँ एकदमै इमोसन तपाईँले हामीलाई देखाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र जजेसले त एकदमै राम्रो कुराहरू भन्नु भइसकेको छ। सो विनर बनाउनको लागि चाहिँ हाम्रो अडियन्सको हात एकदमै नै जरुरी छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो अडियन्सहरूलाई चाहिँ भोट अपिल गरिदिनु होला है त।
राधे राधे दर्शक नमस्ते, म रमिक सिंह ठकुरी काभ्रे धुलखेलबाट। आजसम्मको जर्नीमा हजुरहरूले धेरै साथ सहयोग गरेर हजुरको माया आशीर्वादले यहाँसम्म आइसकेको छु र अबको दिनमा एक्टिङ स्टारको विजेता भएको देख्न चाहनुहुन्छ भनेदेखि प्लिज मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला। भोट गर्नको लागि यदि नेपालमा हुनुहुन्छ भने OSR connect application download गरेर मेरो प्रोफाइलमा गएर भोट गर्न सक्नुहुनेछ। साथै विदेशमा हुनुहुन्छ, मेरो पर्फर्मेन्सहरू हेरिरहनु भएको छ, मनपर्छ, मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने विदेशबाट पनि हजुरहरूले भोट गर्न सक्नुहुनेछ। त्यसको लागि भने सिनेमा घर एप्लिकेसन डाउनलोड गरेर मेरो प्रोफाइलमा गएर भोट गर्न सक्नुहुनेछ। सो धेरैभन्दा धेरै भोट गरिदिनु होला। आगामी दिनहरूमा यसरी नै मेहनत गर्दै जानेछु। Thank you.
तपाईँहरूले नै हो हाम्रो कन्टेस्टेन्ट्सहरूलाई विनर बनाउन सक्ने। सो त्यही कारणले गर्दाखेरि चाहिँ प्लिज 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 भोट गर्नु होला। र नेपालमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू सबैजनाले चाहिँ OSR connect एपबाट चाहिँ तपाईँले भोट गर्न सक्नुहुनेछ भने यदि तपाईँहरू नेपाल बाहिर हुनुहुन्छ भने सिनेमा घर एपबाट तपाईँले भोट गर्न सक्नुहुनेछ। सो यही भन्दै अहिलेको लागि चाहिँ छोटो कमर्सियल ब्रेकमा जान चाहन्छु। ब्रेकपछि फेरि हाम्रो कन्टेस्टेन्ट्सहरूको एक्ट हेर्न हामी फर्केर आउने नै छौँ। Welcome back. So एकदमै छोटो कमर्सियल ब्रेकपछि फेरि स्वागत गर्न चाहन्छौँ तपाईँहरू सबैजनालाई एक्टिङ स्टार्समा। र आजको एपिसोड चाहिँ एकदमै नै इम्पोर्टेन्ट छ, किन भन्दाखेरि चाहिँ हामीले आज टप 5 पाउन लागिरहेका छौँ र अर्को स्याड कुरा भनेको चाहिँ दुईजनालाई चाहिँ हामीले एलिमिनेट गर्नुपर्ने हुन्छ। तर अब कम्पिटिसन भनेकै यही हो, अब सबैजनालाई अगाडि बढाउन सक्दैन, एकजना मात्र विनर हुन्छ भने चाहिँ अब अरूहरूले चाहिँ केही सिकेर जानुहुन्छ र यही नै जर्नी चाहिँ एन्ड हुँदैन, because उहाँहरूको जर्नी त अझै लङ छ नि त, उहाँहरूले अझै धेरै सिक्नु बाँकी छ। कतिजना हाम्रो गेस्ट जजहरू आउनुभएको थियो, उहाँहरूले पनि भन्नुभएको थियो कि हुँदैन, ए I want you to see, हुँदैन, I want you to be in that big screen भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। हाम्रो जजेसले पनि त्यही नै भनिरहनु भएको छ। सो अब यही भन्दै अब हाम्रो अर्को एक्टतिर जान चाहन्छौँ र let's welcome our next contestant Revan Rai.
दाइ नधकाल्नु न हौ, कस्तो धकाल्नु भएको? हेलो, हजुर दाइ, भेटेको छैन नि दाइ। म यहाँ नयाँ बनाउने ठाउँमा आइसकेँ दाइ। हजुर दाइ, म बनाउ। ए दाइ नगर्नु न, तपाईँ उता जानु त, दिदी तपाईँ पछाडि जानु त, मेरो पालो म बिहानदेखि बसिरहेको छु दाइ, खोइ छोड्नु त। हजुर दाइ, दाइ टिकट सिकट भयो भने त आज एक दिनमै बन्छ दाइ। हजुर दाइ, म बनाएँ दाइ, त्यतै मेन पावरमै आउँछु दाइ। हस् दाइ। हजुर सर, म सही। हजुर सबै छ ए टिकट छ, यहीँ थियो सर, कहाँ हाल्ने? यहाँ हो, यहाँ अर्को पनि एउटा भए हुन्छ। हस् दाइ, सही हो। हजुर सबै छ दाइ। 3 दिन दाइ। अनि यो भिजा लागेको यो भयो भने त, अनि टिकट भयो भने त एक दिनमै बन्छ भने त दाइ। 4 बजेर के भयो त दाइ? प्रिन्टमा गइसके पनि एउटा लगिदिनु न दाइ, नगर्नु न दाइ। 4 बजेर के भयो त दाइ? प्लिज लगिदिनु न जसरी भए पनि, भोलि मेरो 12 बजे फ्लाइट छ दाजु। हजुर दाइ, प्लिज जसरी भए पनि लगिदिनु दाइ। हजुर 11 नम्बर कोठामा कता हो सर?
माथि यता माथि। हस्, thank you दाइ। सरी दाइ। दाइ, 21 नम्बर कोठा कता हो? ए होइन, 11 नम्बर कोठा। हजुर, माथि जाने अनि दायाँ गएर हजुर माथि जाने। हस् दाइ। दाइ, दाइ तपाईँले झोला कहाँ लिनु हो? दाइ, यो तपाईँको झोला हो? दाइ, दाइ पक्नु दाइ, यहाँ पक्नु दाइ, खोल्नु न एकचोटि दाइ। दाइ, यो तपाईँको झोला हो दाइ? दाइ खोल्नु न। मेरो पनि यस्तै झोला थियो है दाइ। सर नमस्ते सर। हस् सर, नमस्ते सर। सर मेरो पासपोर्ट हरायो सर, भोलि 12 बजेको फ्लाइट छ सर, अनि त्यही भएर तल 3 दिन लाग्छ अरे, अनि इमर्जेन्सीको त एक दिनमै बन्दो रहेछ सर। तर प्रिन्टमा गइसक्यो सबै, तपाईँको एउटा मात्रै लग्न मिल्दैन भन्दै हुनुहुन्थ्यो तलबाट। अनि सरसँग एकचोटि कुरा गऱ्यो भने बुझिदिनुहुन्छ सरले, सरसँग राम्रोसँग कुरा गर्नु भन्नु सर। सर म्याग्दीबाट आएको सर, त्यो गाडीको सिटमाथि यस्तोमा राखेको सर, त्यहाँबाट आउँदा आउँदा त ठिकै थियो सर, कलङ्कीमा आएपछि निदाएछु सर, फेरि बस पार्कमा झ्यापक्क आएको, झ्यापक्क निदाएछु सर। अनि त्यसपछि एकैचोटि बस पार्कमा कलङ्कीमासम्म थियो सर। हजुर, बस पार्कसम्म आइपुग्दाखेरि निदाएछु सर, झोला हेर्छु झोलै छैन। अनि दाइ स्टाफहरूलाई, गाडीको स्टाफहरूलाई, दाइ मेरो झोला खोइ, दाइ मेरो झोला खोइ भन्छु, कसैले पनि सुन्दैन दाइ। अनि मैले तपाईँहरूले नै जिम्मा लिनुपर्छ भनेको सर। हजुर, अनि पिटो सर उनीहरूले मलाई रडले हानेर म त हस्पिटलमा मात्रै पुगेँ सर एकैचोटि। उनीहरू अलिक थानामा छ अरे सर। हजुर, सबै कागजपत्र छ सर, हेर्नु न सर। यो निवेदन, अनि यो मेरो पहिलेको भिजा लागेको पासपोर्टको सर फोटो, अनि यो टिकट सर, अनि यो तिरेको 17,500को सर टिकट। हजुर सर, आजै चाहिएको सर। हजुर हुन्छ सर, आज भयो भने हुन्छ सर। हजुर हजुर, के कागजपत्र पुग्यो सर? हजुर सर, 50,000 रुपियाँ सर, के को लागि सर त्यत्रो पैसा त आजै बन्छ होइन र? सर मसँग त त्यत्रो पैसा छैन नि सर, भएको पैसा लुगाहरू सबै त्यही ब्यागमै थियो सर। हजुर सर, तलबाट त पठाउनु भएको नि सर, भोलि मात्रै बन्छ कि 3 दिनमा बन्छ भन्नुहुन्छ। मेरो त सर टिकट छ नि सर। सर प्लिज त्यस्तो नभन्नु न, तपाईँकै भाइ भतिज जस्तै त हो नि सर, एकचोटि बनाइदिनु न सर। सर मैले तपाईँलाई अल्मलाएको होइन सर, प्लिज। हस् सर। कस्तो कस्तो खाले मान्छे हुन्छ हौ। हजुर म दाइ, दाइलाई त मैले चिन्नँ नि। ए यहीँ काम गर्नुहुन्छ? म्याग्दी हो दाइ? हजुर दरबाङ। ए दाइको पनि म्याग्दी नै हो दाइ? दाइ मेरो समस्या छ नि दाइ, 3 दिन लाग्छ कि यो टिकट भयो भने पनि सर एक हजुर प्रिन्टमा गइसक्यो सर। हजुर दाइ जसरी हुन्छ अब ब्याग हराइहाल्यो। हजुर दाइ कसरी हुन्छ बनाइदिनु न दाइ प्लिज, भनिदिनु न एकचोटि, तपाईँले भन्दा पो हुन्छ कि। हुन्छ दाइ। म दाइ, म त पोखरामा बस्थेँ नि दाइ। अँ पोखरामा त मेरो ठुलो कस्मेटिकको सर, ठुलो एउटा कस्मेटिकको डिस्ट्रिब्युटर थियो, एकदम राम्रो चलिरहेको थियो व्यापार सबै। त्यही व्यापारले गर्दाखेरि एउटा सानो घर बनाएको थियो दाइ, कोभिड आयो, सबै सामानहरू एक्सपायर भयो। मलाई 60-70 लाखको घाटा लाग्यो दाइ। बुवालाई क्यान्सर थियो दाइ, बुवा पनि कोभिडमै बित्नुभयो। बुवाको पिर थाम्न नसकेर आमा पनि एक वर्षमा बित्नुभयो दाइ। त्यसपछि लोन थियो ब्याङ्कमा, किस्ता तिर्न सकिनँ दाइ। ब्याङ्कले घर पनि लिलाम गर्यो दाइ। त्यसपछि मसँग कुनै उपाय रहेन दाइ। पोखरा, म्याग्दी, काठमाडौँ गर्दा गर्दै क्रोएसियामा बल्ल बल्ल घरबारी राखेर म्याग्दीको सबै पैसा बुझाएँ दाइ। घरमा हजुरआमा मात्रै हुनुहुन्छ, बुढी भइसक्नुभयो दाइ। मलाई त कोरोनाले बर्बाद बनायो। कस्तो भाग्य के दाइ मेरो। काठमाडौँमा बस्दा बस्दा इनड्राइभ गरेँ, पठाउ गरेँ, केही भएन दाइ। त्यही भएर जानु लाग्यो दाइ, आउँदा आउँदै बसमा झोला हरायो दाइ। दाइ प्लिज जसरी भए पनि गरिदिनु न। तपाईँ पनि म्याग्दीकै हुनुहुँदो रहेछ नि दाइ। हुन्छ दाइ, म तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु दाइ। हस् दाइ, हस् दाइ, हुन्छ दाइ, हुन्छ दाइ, म तपाईँले भनेको मान्छु। सर सबै कागजपत्र छ सर। दाइ 30,000 पनि छैन नि मसँग दाइ, मेरो त दाइ बर्बाद हुन्छ। 30,000 पनि छैन दाइ मसँग त। यहाँ रसिद तिर्ने पैसा पनि दाइ मैले बिहान साथीसँग मागेर लिएर आएको दाइ। सर प्लिज जसरी भए पनि गरिदिनु न। मेरो त भोलि 12 बजी आज कागजपत्रहरू पनि धेरै मिलाउनु पर्ने छ सर। दाइ 30,000 कहाँबाट? छैन दाइ, छैन क्या दाइ। बिस्तारै बोल्छु दाइ, हुन्छ दाइ, बिस्तारै बोल्छु दाइ। 25,000 पनि छैन दाइ। मैले हजुरहरूको टाइमबाट दाइ ढोका किन लगाउनु भएको दाइ? ढोका नलगाउनु न प्लिज। हुन्छ दाइ, बिस्तारै बोल्छु दाइ। छैन मसँग, हेर्नु दाइ, छैन क्या मसँग भएको यही 3,000 हो दाइ। त्यतिले हुन्छ भने बनाइदिनु न। भोलि त मेरो 12 बजी। सर प्लिज बनाइदिनु दाइ। दाइ तपाईँलाई झन् मैले म्याग्दीको भनेर यत्रो विश्वास दिएर आँखा आशा जगाएर म आएँ दाइ। सर प्लिज बनाइदिनु न, म बरु उता गएर कमाएर तिर्छु नि सर। Sir please. Hello बजै, चिन्ता नलिनु, भोलि 12 बजे हो। राम्रोसँग हुन्छ सबै कुरा, राम्रोसँग जान्छु। हस् बजै, म पछि कल गर्छु नि तपाईँलाई ल, म पुगेर कल गर्छु बरु। दाइ प्लिज गरिदिनु न दाइ। सर 20,000 पनि छैन क्या सर, मसँग भएको यति हो। छैन दाइ, मसँग भएको यही 3,000 हो दाइ, 3500 दाइ, यति हो। म बरु पठाइ पनि दिन्छु दाइ, प्लिज आज मेरो काम टारिदिनु दाइ। दाइ प्लिज जसरी भए पनि मेरो गरिदिनु दाइ। दाइ म बरु पुगेर पठाइदिन्छु दाइ। दाइ।
जजेस, हाम्रो रेवनको एक्ट कस्तो लाग्यो? रिचा म्यामबाट स्टार्ट गरौँ।
यो हाम्रो देशको यथार्थ बोल्नु भएको थियो तपाईँले, एकदम ग्राउन्ड लेभलको मान्छेहरू चाहिँ के कस्तो परिस्थितिबाट गुज्रिन्छन् हरेक दिन भनेर मिठो तपाईँले जुन एक्ट प्रस्तुत गर्नुभयो र तपाईँको लवज र तपाईँको बडी ल्याङ्ग्वेज र एउटा अभिनयमा हुनुपर्ने सम्पूर्ण कुराहरू यस्तो कन्सिस्टेन्टली गर्नुभयो तपाईँले। तपाईँ स्टेजमा छिरेदेखि तपाईँको त्यहाँको ओभरअल एक्ट, यहाँको ओभरअल एक्ट यस्तो डिटेलमा थियो कि र मलाई चाहिँ एकदमै छोयो र दुःख पनि लाग्यो। हुन्छ नि, हाम्रो युवाहरू कति फ्रस्ट्रेटेड छन् र कस्तो खालका सिचुएसनसँग दिनदिनै हामीले आफ्नो टाइम वेस्ट गरिरहनु परेको छ, जुझ्नु परिरहेको छ भन्ने चिजलाई, जुन सन्दर्भलाई तपाईँले कस्तो छर्लङ्ग यो स्टेजमा प्रस्तुत गर्नुभयो, एकदमै अब्बल लाग्यो मलाई तपाईँको आजको प्रस्तुति।
Thank you ma'am.
तपाईँ यो स्टेजमा आएदेखि नै तपाईँले एउटा आफ्नो तपाईँ अभिनयप्रतिको तपाईँको चासो कति छ, तपाईँ कतिको जुनुन छ त्यो तपाईँमा भन्ने कुरा तपाईँले झल्काइ नै रहनु भएको हो। विशेष गरी तपाईँले आफ्नै संस्कार, आफ्नै परम्परालाई हाम्रो स्टेजमा सधैँ एक्टको मार्फतबाट पस्किरहनु भएको हो होइन। र म एउटा जजको कुर्सीमा बसेर यो भन्दा सायद नसुहाउला, तर जजबाट अलिक पर सरेर म एज अ इन्डिभिजुअल एउटा अडियन्स र म आफै एउटा कलाकार भएको नाताले चाहिँ तपाईँ मेरो one of my favourite contestant हो।
Thank you ma'am. Thank you so much.
Thank you very much. Anup sir?
Proud of you. है, आज अघिको प्रस्तुति पनि हेर्दाखेरि एकदम भावुक भइयो, अहिले त झनै इमोसनल एकदम त्यो पराकाष्ठमै पुग्यो।
So much sir.
अब यो रियालिटी हामीले हरेक दिन जसो हाम्रो ब्युरोक्रेट्समा गएर कति पनि काम गर्न जाँदाखेरि भोगिरहेको यथार्थ हो। यस्तो चिज हेर्न नपरोस् भनेर चाहिँ कामना गर्छु म अबदेखि आउँदा दिनहरूमा। साँच्चै हो, यसले चाहिँ हाम्रो यति धेरै इनर्जीलाई चाहिँ व्यर्थको बनाइदिँदो रहेछ होइन। एउटा चिज गर्न खोज्यो होइन, तर त्यो इनर्जी त्यसमा लगाउँदाखेरि अनेक झमेलामा फस्नुपर्ने एउटा चाहिँ यथार्थ। अनि यो सिचुएसनै यति राम्रोसँग बुन्नु भएको थियो। हामीले दिएको सिचुएसन त एउटा करप्सन्सको बारेमा थियो होइन, तर करप्सन सँगसँगै तपाईँले त्यो एउटा व्यक्तिको आफ्नो जीवन यात्रालाई पनि कस्तो राम्रोसँग पोर्ट्रे गर्ने कोसिस गर्नुभयो यसमा चाहिँ। विशेष गरेर त्यो एक्सेन्ट जुन पक्रिनु भयो त्यो म्याग्दीको, अनि म पनि पोखराको भएको हुनाले त्यसलाई राम्रोसँग महसुस गर्न सक्छु क्या, त्यो एक्सेन्ट जुन बनाउनु भएको थियो, विशेष गरेर मगर जनजातिको आवाजमा त्यो तपाईँले जुन बनाउने कोसिस गर्नुभयो र त्यसलाई थ्रु आउट कन्सिस्टेन्सी राख्नुभयो, त्यो एक्टरको सबभन्दा ठुलो स्ट्रेन्थ नै त्यही हो कि। शुभकामना छ एकदमै धेरै धेरै, अझै राम्रो कामहरू हेर्न पाइयोस् है, यो मञ्चमा मात्र होइन सिल्भर स्क्रिनमा पनि देख्न पाइयोस्, शुभकामना छ।
Thank you very much Anup sir. Nir sir?
रेवनजी, तपाईँलाई बधाई छ यहाँसम्मको यात्राको लागि र आउँदा दिनहरूको लागि शुभकामना। राम्रो गर्नुभयो। यो एक्टिङ स्टारले साँच्चीकै प्रतिभाहरू जन्माउँदै गरेको रहेछ भन्ने कुराप्रति हामी बढी विश्वस्त हुन पाइरहेछौँ। त्यसरी विश्वास दिलाउने सुपात्रहरूमध्ये एकजना तपाईँ हुनुभयो। तसर्थ तपाईँको पर्फर्मेन्स हेर्दाखेरि हामीलाई खुसी लाग्यो। भेरी वेल एक्टेड र अब 100% आफ्नो त्यो पात्रात्मक आकृतिभित्र पूर्ण रूपले संलग्न राखेर तपाईँको प्रस्तुति अगाडि बढाउनु भयो। त्यो चाहिँ प्रतिभाशाली हुनुको निशानीहरूमध्येको एउटा प्रमुख निशानी हो त्यो। यहाँबाट अनवर्ड्स, here onwards भनौँ न, तपाईँको यात्रा सुखद रहोस्, शुभकामना छ। Keep it up. Well done.
So यो कुराहरू गर्दा गर्दै चाहिँ अब पालो भएको छ Revan to appeal for the vote. अब तपाईँ चाहिँ विनर हुन्छ कि हुँदैन भन्ने चाहिँ उहाँहरूले डिसाइड गर्नुहुन्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ भोट अपिल गरिदिनु होला है त।
सेवा हवा नमस्कार, म रेवन राई। तपाईँहरूकै माया, सल्लाह, सुझाव र भोटको कारणले गर्दाखेरि आज म टप 5मा आइपुगेँ। अबको राउन्ड भनेको चाहिँ नेपालको बिगेस्ट रियालिटी सो एक्टिङ स्टारको विजेता बन्ने राउन्ड हो र तपाईँहरूले मलाई नेपालको पहिलो रियालिटी सो एक्टिङ स्टारको विजेता बनेको देख्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई अझै भोट गर्न सक्नुहुन्छ। र भोट गर्नको लागि चाहिँ नेपालबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ OSR connect app download गरेर हजुरहरूले भोट गर्न सक्नुहुन्छ र देशभन्दा बाहिरबाट भोट गर्दै हुनुहुन्छ भने सिनेमा घर एप डाउनलोड गरेर चाहिँ मलाई भोट गरेर नेपालको पहिलो रियालिटी सोको एक्टिङ स्टारको विजेता बनाइदिनलाई मद्दत गरिदिनुहुन्छ। आशा छ तपाईँहरूले मलाई नेपालको पहिलो एक्टिङ स्टार बनाइदिनुहुन्छ। धन्यवाद।
सो रेवनको यो एक्ट पछि अब हाम्रो पालो भएको छ अर्को एक्ट हेर्ने र अब मेबी आज र भोलिको एपिसोडमा चाहिँ अलिकति हाम्रो इन्टेन्स माहौल हुनेछ, किन भन्दाखेरि चाहिँ यो सब्जेक्ट पनि त्यस्तै नै छ र हामीले चाहिँ दिनका दिन भोगिरहेको कुराहरूबाट नै उहाँहरूले चाहिँ एउटा एउटा एक्टहरू प्रस्तुत गरिरहनु भएको छ। र अहिलेको लागि चाहिँ let's welcome our next contestant Ganesh Bakhati.
Raju दाई, अब म निस्केँ। सुन्नु न त्यो पिपल बोर्डमा है, घर अगाडिको। हस् हस् दाई, धन्यवाद दाई, हस्। ए काका ढोक गरे के छ यार? काका बस्नु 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 यार। कल्पना, ए कल्पना, चाँडा चिया बना नानी। अब के गर्नु साथीहरू, विदेश जान्न भन्दा भन्दै नै आखिरमा विदेश जानै पर्ने भयो। अनि सुरेश, बुवालाई कस्तो छ त? नाति ठिक भइहाल्छ नि बिस्तारै। त्यो ठुलो समस्या होइन, सानो समस्या हो, त्यो ठिक हुन्छ तँलाई। अब भाग्यमानीले मात्रै बाउआमाको सेवा गर्न पाउँछ क्या। अब म कसरी भाग्यमानी भयो भने त? अब तिमीहरूलाई गाउँ काका आमालाई छोडेर जान आँटेको छु, म भाग्यमानी भएँ त? लक्ष्मण, राम आएन? अब तिमीहरूको कामै त्यस्तै छ। अब दसैँको टिकाको दिन पनि फुर्सद नहुने, डेरीको काम। तर मलाई तिमीहरू काम देखेर गर्व लाग्छ यार। अब यो 7 गाउँमा छ नि, तिमीहरूले 100 परिवारलाई रोजगारी दिएका छौ, योभन्दा ठुलो कुरो के भयो भन त आफै। ल ल, म रामलाई फोन गरौँला नि है। ए प्रेम, के भयो तँलाई? यसले आज मौन व्रत बस्या हो? अनि मुख किन अँध्यारो पारे त? यार तेरो साथी विदेश जाँदैछ, विदेश पैसा कमाउन। 2 वर्षपछि आएपछि त रमाइलै रमाइलो हो यार। ए भन्दै नि यसलाई। ए चिया लिस् नानी? ए काका चिया लिनु। दाइहरूलाई नि दे. म खान्न नानी, म खान्न, मलाई फेरि अलिक बस्न गाह्रो हुन्छ। ल प्रेम, अब यार म विदेश जान आँटेको छु। अब यो गाउँमा बस्न मन थियो नि, यो गाउँमै अब के गर्न मन थियो नि, अब सकिएन। तर तैँले चाहिँ नि गर्नुपर्छ है। तँलाई गाउँलेहरूले चाहिँ नि एउटा आदर्श मानेका छन्। कृषिमा जुन तैँले क्रान्ति ल्याइस् नि, त्यो आजसम्म कसैले ल्याएको थिएन, बुझिस्? अब मलाई नि यो माटो बास्ना आउँछ, गोबर बास्ना आउँछ, तर मैले यो काम गर्न सकिनँ यार। ल चिया खा, मेरो काका सानो काम छ। काका, ए हाम्रो काका कति वर्ष हुनुभयो तिमीलाई थाहा छ?
60 वर्ष हुनुभयो। 60 वर्ष पनि हाम्रो काका कति यङ हुनुहुन्छ ल र। होइन, मैले मस्का लगाएँ क्या काका, नभए त सोध्नु न। काका, तपाईँलाई म एउटा कुरा भन्नु मान्नुहुन्छ? अब तपाईँको भतिजीले नराम्रो कुरा भन्ला त? काका, तपाईँले अब रक्सी खान छोड्नुपर्छ, बुझ्नुभयो? तपाईँलाई थाहा छ नि आज म किन भाँसिँदैछु भनेर। त्यति बेला तपाईँको दाइले, मैले र आमाले भनेको मानिदिएको भए आज म यसरी सङ्घर्ष गर्न विदेश जानुपर्ने थिएन काका। यो घर, बहिनीको पढाइको लागि जानु परेको। अब सहकारीमा बोलिराख्नु भएको रहेछ, मलाई थाहा नै भएन। काका, अहिले तपाईँ सधैँ हुनुहुन्छ र तपाईँलाई केही छैन। जब तपाईँ हस्पिटलको बेडमा हुनुहुन्छ नि, तपाईँका लागि तपाईँको छोराछोरी आफन्त बाहिर लडिरहेका हुन्छन्, एउटा छुट्टै लडाइँ। तपाईँ गए पनि हार्छन्, बसे पनि हार्छन्। त्यो भोगाई मैले भोगेछु काका। ए बस हात एकछिन है। ए कल्पना, आमा, आमा, कति बेर लाग्यो, छिटो आउनु न। काका यो राख्नुहोस्। होइन, भतिजीले मागेर दिएको राख्नु न, तर फेरि त्यो चाहिँ खाने होइन नि है। फेरि म त कल्पनालाई सोधिरहन्छु नि फोन गरेर है। होइन बुढीमा किन रुन पर्यो क्या फेरि, आउनु छिटो, उहाँ बसाएर बसिसक्यो। आमा किन रुनु पर्यो क्या, हजुरले भनेर म विदेश जानला होइन भने भन्नु त। यो घर फुकाउनु छ, बहिनीको पढाइ छ, मेरो पनि त व्यवहार गर्नु पर्यो नि आमा। नरुनुहोस्, म फेरि धोइदिन्छु नि, नरुनु। मलाई विदेश नजा भन्नुभएको हो आमा। हाम्रै रहरहरू पुरा गर्न जान्ला त हो नि, 2 वर्षपछि आइहाल्छु। त्यसपछि त बहिनीको पढाइ, मेरो बिहे, बुहारी पनि त भित्राउनु पऱ्यो, परेन? ल आमा, राम्रोसँग बस्नुहोस् है। ल नानी बस है। ल साथीहरू, म जान्छु, फोन गरिरहन्छु नि तिमीहरूलाई है। काका, त्यो हाम्रो माली गाई छ नि, त्यसले आमालाई दुःख दिन्छ, त्यसको नत्ती चुडालिरहन्छ, त्यो चाहिँ बेला बेला आएर हेरिदिनुहोस् है। मलाई त्यो लडाउँछ। आमा, नानी, आमाको ख्याल गर्छ है। आमाको आशा, दाजुको कर्तव्य, साथीभाइको साथ र बुबाको आत्मसम्मानलाई बोकेर म हिँडिरहेको छु। न मेरा कुनै ठुला सपना छन्, न म कुनै रहर नै छ, केवल छ त बाध्यता र कर्तव्य।
नेपालमा नै अपर्च्युनिटी भएको भए कसैलाई पनि बाहिर जाने रहर लाग्दैन, आफ्नो परिवारलाई छोडेर बाहिर जाने रहर लाग्दैन। र यही टपिकमा चाहिँ हाम्रो गणेशजीले चाहिँ एक्ट गर्नुभएको छ। सो हाम्रो जजेसलाई पनि सोध्न चाहन्छु, सो निर सर, कस्तो लाग्यो त हाम्रो गणेशजीको एक्ट?
गणेशजी, मैले अस्ति भने होइन, अब चाहिँ अभिनय गर्न थाल्नुभयो भनेर, एकदमै राम्रो छ। छिटै एउटा कुशल कलाकारका रूपमा रूपान्तरित हुनुहुनेछ। तपाईँलाई नाट्यकर्मले पनि बोलाइरहेछ, सिनेकर्मले पनि बोलाइरहेछ। हामीले छिटै तपाईँलाई नाटकमा पनि चलचित्रमा पनि हेर्न पाउँछौँ होला जस्तो लाग्छ मलाई। आजको प्रस्तुतिको लागि तपाईँलाई बधाई छ। निष्ठापूर्वक गर्नुभयो होइन, र सेमिफाइनलसम्मको यात्राको लागि बधाई, आउँदा दिनहरूको लागि शुभकामना।
अनुप सर?
गणेशजीलाई पहिलोचोटि हामीले यहाँ पर्फर्म गरेको देख्दाखेरि क्या फिल्मी क्यारेक्टर आयो भन्ने लाग्छ कि, एकदम लार्जर देन लाइफ क्यारेक्टर गर्ने होइन, त्यो पनि अब हुन्छ नि अब अलिक पुरानो समयको लाउड एक्टिङ गर्ने भनेर चिन्थ्यो। अहिले ती चिजलाई ठ्याक्कै छोडेर जनजीवनमा फर्किनु भएको छ। अनि उहाँलाई त्यो महसुस पनि भयो होला कि त्यो चेन्जेस जुन आएको छ आफूभित्र, तपाईँलाई केही भन्न मन लागेको जस्तो लाग्यो मलाई, के भन्न मन लाग्यो?
होइन सरलाई सबैलाई धन्यवाद। सरहरूले गर्दा आज म यो मञ्चमा आएँ, मैले आज यो गर्न पाएँ। मेरो रौँ रौँमा मलाई एक्टिङ छ क्या, मेरोमा अभिनय मलाई यति मनपर्छ होइन, तर मैले ठाउँ नपाएर, मैले मौका नपाएर गर्न सकेको थिइनँ। आज एकदम खुसी लाग्यो मलाई।
सम्भावना छ एकदमै तपाईँसँग, प्रचुर छ। शुभकामना छ तपाईँलाई जनाउनु।
Richa ma'am.
Ganeshji, हामी पनि करिब अब यो एक्टिङ स्टारको मञ्चलाई बिदा गर्ने गर्ने बेलातिर आइपुगेका छौँ। अनुप सरले भने जस्तै यहाँको सुरुवाती प्रस्तुतिहरू अलिकति लार्जर देन लाइफ, एकदमै सिनेमेटिक, एकदमै फिल्मी थिए र बिस्तारै बिस्तारै जीवन्त बनाउने यहाँले प्रयास गर्नुभयो र आजसम्म आइपुग्दाखेरि धेरै नै डिफ्रेन्स छ गणेशजीको पहिलो पर्फर्मेन्स र आजको वा लास्ट एपिसोडको अझै म भन्न चाहन्छु सँग कम्पेयर गर्ने हो भने एक्टिङ स्टार जस्तो मञ्चको सौभाग्य भनौँ वा यहाँहरूको मेहनत भनौँ, जे भने पनि कुरा एउटै नै हो, ले यो तपाईँहरूको यात्रा सफल बनाएको छ र हाम्रो जुन इन्टेन्सनले हामीले यो सुरुवात गरेका थियौँ यसलाई पनि सफल बनाइदिइसकेको छ। तपाईँलाई मेरो शुभकामना छ। हस्।
मेरो बुवा त पहिले बित्नु भएको होइन, अनि जब निर सरले मलाई चाहिँ नि एउटा चाहिँ हौसला दिनुभयो होइन, मैले उहाँ मेरो बुवा नै देखेँ, मैले उहाँलाई मेरो बुवा नै देखेँ। मैले ठुलबुवालाई बुवा भन्थेँ, आजबाट म निर सरलाई बुवा नै भन्छु। म एकचोटि खुट्टै ढोग्न चाहन्छु।
सो गणेशजीको चाहिँ अब हामीले ग्राफ देखि नै रहेका छौँ, वाइल्ड कार्ड एन्ट्रीमा आउनुभयो अनि त्यसपछि यति राम्रो राम्रो एक्टहरू गर्दै जानु भइरहेको छ। सबैजनाले चाहिँ जो जो जजेसले अनि त्यसपछि हाम्रो गेस्ट जजेसले जे पनि सजेसन्सहरू तपाईँहरूले दिनुभएको थियो, तपाईँले त्यो सजेसन मानेर चाहिँ अगाडि बढाउनु भएको छ। र अब अगाडि बढ्दा बढ्दै हाम्रो अडियन्सको पनि साथ तपाईँलाई चाहिन्छ नै। सो त्यही कारणले गर्दाखेरि अहिलेको लागि चाहिँ भोट अपिल गरिदिनु होला है त।
हस्, नमस्कार, म गणेश बखती। हजुरहरूले मेरो अभिनय पहिलादेखि नै हेरिरहनु भएको छ। अब आगामी दिनमा त अब यो आज अन्तिम हो, यसपछि यहाँ स्टेजमा गरिँदैन, तर बाहिर अभिनय म कहिले पनि छोड्ने छैन र हजुरहरूको साथ सपोर्ट भयो भने चाहिँ अझ म फाइनलिस्ट हुन चाहन्छु। हजुरहरूले मलाई भोट गर्नुपर्ने हुन्छ। भोट गर्नको लागि हजुरहरूले नेपालमा रहनुहुनेले OSR connect app र विदेशमा हुनेले सिनेमाघर एपमा डाउनलोड गरेर मेरो प्रोफाइलमा क्लिक गरेर मलाई भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
सो अहिलेसम्म हामीले तिनवटा एक्ट हेरिसकेका छौँ र आजको एपिसोडमा चारवटा, टोटल चारवटा एक्ट हेर्छौँ हामी र भोलिको एपिसोडमा दुईजनालाई चाहिँ एलिमिनेट गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि चाहिँ हामीले टप 5 पाउन लागिरहेका छौँ। सो यही भन्दै अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छौँ। Don't go anywhere, we'll be right back.
Acting Star, powered by Nepwork, your freelance hub. Connect, work, earn. Banking partner Sanima Bank. Airlines partner Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal, Movira Entertainment.
पैँचो, बसे पनि सहर, गाउँकै खाने रहर।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Greenery partner Gamala Ghar, online partner ohopost.com, academy partner Actors Hub Academy, digital partner OSR Realty, voting partner OSR Connect, international voting partner Cinemaghar, broadcasting partner AP1 HDTV, a presentation of Mahak Media Network.
Welcome back after that really short commercial break. तपाईँहरू हेर्दै हुनुहुन्छ एक्टिङ स्टार AP1 टेलिभिजनमा र OSR रियालिटीमा। तपाईँहरू सबैजनालाई चाहिँ आजको एपिसोड एकदमै रमाइलो पनि लागिरहेको होला र अर्को कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट टपिकहरू हो है। नेपालको बारेमा चाहिँ यति कुराहरू छ, यस्तो इस्युजहरू छ, त्यो इस्युजहरू चाहिँ हामीले जहिले पनि निकाली नै राख्नुपर्छ जस्तो पनि लागिरहेको छ होला। सो हामीले तिनवटा एक्ट हेरिसकेका छौँ, अहिलेको लागि चाहिँ अर्को चौथो एक्टतिर लान चाहन्छौँ हामी। तर त्योभन्दा अगाडि चाहिँ हामी सबैजनाले चाहिँ एउटा क्वेसन जहिले पनि दिमागमा राखी नै रहेको हुन्छ होला, नेपालमा फ्युचर छ कि छैन, नेपालमा यति धेरै इस्युजहरू छ, हामीले चाहिँ नेपालमा फ्युचर कसरी देख्न सक्छौँ भन्ने कुराहरू भइरहेको छ होला। तर कतिजना युवाहरू हुनुहुन्छ, कतिजना हाम्रो देशमा नै बसेर चाहिँ नेपालमा नै बसेर यति राम्रो राम्रो प्रडक्टहरू निकालिरहनु भएको छ, यति राम्रो राम्रो बिजनेसेसहरू गरिरहनु भएको छ। अब गभर्मेन्टको या त हुँदैन पोलिटिकल इस्युजहरूले गर्दाखेरि चाहिँ त्यो अनस्टेबिलिटी त आइ नै रहेको छ, तर पनि जोस र जागरको साथमा चाहिँ हाम्रो युवा पुस्ताहरू चाहिँ अगाडि बढिरहनु भएको छ। जस्तै हाम्रो नेपाली प्रडक्ट पैँचो, बसे पनि सहर गाउँकै खाने रहर। सो हाम्रो नेपाली प्रडक्टलाई पनि एकदमै धेरै माया गर्नुहोला भन्दै अब अर्को हाम्रो कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ स्टेजमा, उहाँलाई हामी निम्त्याउन चाहन्छौँ and she is none other than Bhavana Magar.
हजुर? ए हो र? भनेपछि तपाईँ त जहाँ भन्यो त्यही काम पाउनुहुन्छ। त्यसो भए तपाईँ त आज यहाँ सिलेक्ट भइहाल्नुभयो नि। ए हजुर, तपाईँलाई यहाँ पनि फोन आएको थियो? फोन गरेको गरेको गरेरै आउनुभएको होला है। ठिक छ। तपाईँको नाम लिइरहनु भएको छ? अँ, तपाईँको पाला आयो होला। हुन्छ, ओके, गुड लक। हेलो, हे मम्मी, कति कल गर्नुभएको हो तपाईँले? पालै आएको छैन मेरो। अहिले पछि सकेपछि भन्छु के तपाईँलाई। हे योसँग 20 चोटि भइसक्यो के तपाईँले कल गर्नुभएको। ए बाबा, अहिले भन्छु के। ल ल ल, हुन्छ, राख्नु। ल ल। हजुर, मेरो नाम। ए हुन्छ। कस्तो भयो दाइ तपाईँको? सब हुन्छ, सब मेरो डकुमेन्ट। हजुर हजुर हजुर। Good afternoon sir. Myself Afsa Bomjon from Kavre Balanchok and I am 26 years old. I have complete my bachelor's degree in marketing. हजुर, मैले आफ्नो पढाइसँगै क्याम्पस प्रोग्रामहरूमा प्रमोसन्स गर्ने, हजुर, मार्केटिङ गर्ने त्यस्तो काम पनि गरेको छु। हजुर, मलाई एकदमै मनपर्छ त्यो गर्नका लागि।
म चाहिँ अलिक चाँडै सिक्न सक्ने क्षमता पनि छ। हजुर हजुर। मेरो स्ट्रेन्थ भनेको चाहिँ छ, म अलिक चाँडै सिक्न सक्छु, साथै मसँग कम्युनिकेसन स्किल्स पनि छ। हजुर, thank you sir. हजुर, टास्क? ए हजुर, यदि जिरो ब्यालेन्समा मैले चाहिँ प्रमोट गर्न पर्यो भने चाहिँ म अहिलेको यो सोसल प्लेटफर्महरू युज गरेर म प्रमोट गर्न सक्छु। यदि जस्तै फेसबुक, इन्स्टाग्राम, युट्युबबाट पनि मैले कन्टेन्टहरू पोस्ट गरेर पुरा ग्लोबल मार्केटमा चाहिँ हाम्रो प्रडक्टलाई चाहिँ प्रमोट गर्न सक्छु सर। हजुर। वर्क एक्सपिरियन्स छ, त्यो त छैन सर, तर म आफू सिक्न तत्पर छु सर। हजुर, होइन सर, मसँग प्रेजेन्टेसन पनि तयार पारेर लिएको छु। हजुरले एकपटक हेरिदिनुहोस् न सर। हजुर हजुर हजुर। वर्क तर so please, I really need this job sir. So मसँग यो सर्टिफिकेटहरू पनि लिएर आएको छु सर। राम्रै मार्क्स छ मेरो, म गर्न सक्छु sir. Sorry sorry sir. Okay sir. Thank you sir. अनुभव, अनुभव, अनुभव। 20औं वर्षसम्म किताबको पाना रटाएर परीक्षाको अङ्क नै सबैभन्दा ठुलो कुरो हो भनेर सिकायो। जसले अङ्क ल्याउँछ उसले संसार हाँक्न सक्छ भनेर अङ्कको पछाडि यसरी दौडायो, यसरी दौडायो, साला थाकेको अनुभवै हुन छोडेछ। अङ्कलले सिँगारिएर चिटिक्क परेको प्रमाणपत्रहरू त कति बेला भयो भयो, तर यो प्रमाणपत्रले रोजगारीको ढोका चाहिँ किन नखोलेको? यिनीहरू मसँग अनुभव माग्छ। छ त मसँग अनुभव, मसँग अनुभव छ। 20औं वर्षसम्म परीक्षाको डरले निन्द्रा नलागेको मसँग अनुभव छ। हिसाबको सूत्रले बिउजाएको अनि पाइलै पछि अर्थशास्त्रको सिद्धान्तसँग हिँडेको मसँग अनुभव छ त। 2 मार्क्स कम आउँदा 2 हप्तासम्म नसुतेको। कार्यालयमा गयो भने तपाईँको अनुभव पुगेन भनेर हन्डर खाएको अनुभव पनि छ त मसँग। केटी मान्छे भएकै कारणले गर्दाखेरि तपाईँ त अबेर रातसम्म काम गर्न सक्नुहुन्न होला भनेर रिजेक्सन पाएको अनुभव पनि छ त मसँग। सबैभन्दा ठुलो अनुभव त ऋण काटेर पढाएको मेरो बाउआमाको अनुहार चाउरिँदै गएको देखेको छु। त्यो देख्दा देख्दै पनि केही गर्न नसकेको अनुभव छ त मसँग। म अनुभव छ। यो प्रमाणपत्रले मेरो जिन्दगीमा केही मोल राख्दैन भनेर अनुभव गर्दैछु। 20औं वर्षसम्म गरेको मेहनत सबै खेर गयो भनेर अनुभव गर्दैछु। अनि अरू के अनुभव चाहियो तपाईँहरूलाई कि मैले जागिर खानको लागि?
यसपालि चाहिँ जसरी भए पनि जागिर खा है छोरी।
अब तँलाई थाहा छँदैछ, पढाएको ऋण त तिर्न सकेको छैनस् तैँले।
अब तेरो कन्यादान गरिदिन्छु म।
इम्प्लोइमेन्टको एक्सपिरियन्स छ कि छैन चाहिँ थाहा भएन, तर राम्रो एक्टिङ गर्ने एक्सपिरियन्स चाहिँ बब्बाल नै छ हाम्रो भावनाको। सो हाम्रो जजेसलाई सोध्न चाहन्छौँ, कस्तो भयो त उहाँको एक्ट? निर सर.
तपाईँ असाध्यै प्रतिभाशाली कलाकार हुनुहुन्छ, पटक पटक हामीले त्यो भनिसकेका छौँ। तसर्थ अब सेमी फाइनलसम्मको तपाईँको यात्रा ब्रिलियन्ट जर्नी रह्यो त्यो, होइन? त्यसको लागि हार्दिक बधाई पुनः एकचोटि भन्न चाहन्छु। तपाईँको अहिलेको प्रस्तुति पनि राम्रो छ। Wish you all the best.
Thank you sir.
राम्रो गर्नुभयो, अझ राम्रो गर्नुहोस् है।
हुन्छ हुन्छ सर।
Richa ma'am.
मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो एक्टिङ स्टारको मञ्चमा जतिजना पनि प्रतिस्पर्धी आउनुभयो र आफ्नो कला देखाउनु भयो, एक्ट देखाउनु भयो, हरेक हप्ता टप 30देखि अझै त्योभन्दा अगाडि अब भनौँ न अडिसन्समा पनि हेर्न पाइयो। Bhavana, you are one of the most, सबैजनाको लागि तपाईँ कम्पिटिसन हो भनौँ नभनौँ है। So keep up the good work, make us proud, prouder है त।
ए हस्, हुन्छ।
हस्, thank you.
हस्, thank you ma'am.
Thank you very much ma'am. So Anup sir.
Well done Bhavana, मन पर्यो एकदमै। धेरै हिसाबले एक दुई ठाउँमा त मलाई त्यो कविता जस्तो लागिरहेको थियो तपाईँको पर्फर्मेन्स। जब तपाईँको हातबाट फाइलबाट मसँग प्रेजेन्टेसन पनि म देखाउँछु भन्दा जुन खसेको थियो नि, अनि खस्न जुन ह्यान्डलिङ गर्नको लागि म त एकदम ब्युटिफुल कविता पो देखिरहेको थिएँ त्यहाँ चाहिँ।
हजुर,
त्यो पल, त्यो क्षण मोमेन्टमा एउटा डर हुन्छ कि हुँदैन भन्ने जो दुविधा त्यहाँ थियो कि एकदम मजाको ड्रामा।
thank you sir.
अनि बिगिनिङ वाज सुपर। शुभकामना छ, अझै राम्रो काम गर्नुहोस् है।
हुन्छ सर, हुन्छ हुन्छ।
Thank you.
So thank you very much जजेस, र भोट अपिल गरिदिनु होला है त।
हस्, हुन्छ। सम्पूर्णमा जोडले नमस्कार। मेरो नाम भावना खपाङ्गी मगर, इलाम। एक्टिङ स्टारको यो लामो यात्रामा मलाई आजसम्म आइपुग्नका लागि हजुरहरूले जे जति साथ, सहयोग, माया, आशीर्वाद दिनुभएको छ त्यसका लागि म यहाँहरू सम्पूर्णमा हृदयबाट नै हार्दिक आभार प्रकट गर्दछु। मलाई एक्टिङ स्टार सिजन 1 को विनर बनाउन चाहनुहुन्छ भने हजुरहरू सबैजनाले मलाई भोट गर्नुपर्ने हुन्छ। मलाई भोट गर्नका लागि नेपालबाट OSR connect app download गरेर एक्टिङ स्टारको ट्याबमा क्लिक गरेर मेरो फोटोमा क्लिक गरेर मलाई भोट गर्न सक्नुहुन्छ। यदि हजुरहरू चाहिँ नेपालमा हुनुहुन्न, बाहिर हुनुहुन्छ भने सिनेमाघर एप डाउनलोड गरेर एक्टिङ स्टारको ट्याबमा क्लिक गरेर मेरो फोटोमा क्लिक गरेर मलाई भोट गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद।
सो आजको एपिसोडमा हामीले चारवटा एक्ट हेरिसकेका छौँ भने चाहिँ भोलिको एपिसोडमा हामी तिनवटा एक्ट हेर्नेछौँ। आज र भोलिको एपिसोडबाट चाहिँ दुईजना एक्टर्सहरू चाहिँ एलिमिनेट हुँदैछ र हामीले चाहिँ टप 5 पाउँदैछौँ। सो अब टप 5 चाहिँ अब अफकोर्स फिनाले भइ नै हाल्यो र तपाईँले चाहिँ जो जसलाई चाहिँ एकदमै धेरै भोट दिनुभएको थियो उहाँहरू चाहिँ टप 5मा जान सफल हुनु भइसकेको छ। र यही भन्दै अब भोलिको एपिसोड चाहिँ नछुटाइकन हेर्नु होला, वेट गरिराख्नु होला, because हाम्रो अझै तिनवटा धुरन्धरहरूको पर्फर्मेन्स हेर्न बाँकी नै छ। र तपाईँहरू घरमा बसेर कसरी चाहिँ उहाँहरूलाई चाहिँ हेल्प गर्न सक्छौँ, कसरी सपोर्ट गर्न सक्छौँ भनेर सोचिरहनु भएको छ भने चाहिँ सपोर्ट गर्नको लागि चाहिँ तपाईँले भोट दिन सक्नुहुनेछ। र भोटिङको लागि चाहिँ यदि तपाईँहरू नेपालमा हुनुहुन्छ भने चाहिँ OSR connect एपबाट तपाईँले भोट दिन सक्नुहुनेछ। यदि तपाईँहरू नेपाल बाहिर हुनुहुन्छ भने चाहिँ सिनेमा घर एपबाट तपाईँले भोट दिन सक्नुहुनेछ। सो यही भन्दै आजको एपिसोडबाट हामी बिदा माग्न चाहन्छौँ। See you tomorrow with another beautiful episode. So आजको लागि bye bye and good night.
Acting Star, powered by Nepwork, your freelance hub. Connect, work, earn. Banking partner, Sanima Bank. Airlines partner, Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal, Movira Entertainment. Paicho, बसे पनि सहर, गाउँकै खाने रहर।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Greenery partner, Gamala Ghar. Online partner, ohopost.com. Academy partner, Actors Hub Academy. Digital partner, OSR Realty. Voting partner, OSR Connect. International voting partner, Cinema Ghar. Broadcasting partner, AP1 SDTV. A presentation of Mahak Media Network.